दिपेन्द्र, आज ब्याटिङमा त्यति राम्रो हुन नसके पनि बलिङबाट गेम जिताउनु भयो, म्यान अफ the match पाउनुभयो, फर्स्ट गेमै जिताइएको छ टिमलाई, कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ, किन अब ब्याटिङमा नचले पनि अब कुनै दिन ब्याड लक हुन्छ ब्याटिङमा चाहिँ, अब बलिङमा चाहिँ अब फिल्डिङ र बलिङमा चाहिँ आफ्नो एफोर्ट लाउन सकिन्छ, त्यो लाएर चाहिँ जित्यो आज, म्यान अफ the match खुसी भयो।
ब्याटिङमा अलिकति राम्रै ब्याट्सम्यानहरू पनि ल्याइएको छ होइन, तपाईँ आफै पनि लिडरसिपमा राम्रै ब्याटिङ गर्नुहुन्छ, तैपनि अलिक थोरै रन चाहिँ किन भयो आज खास?
अलिकति पिचमा चाहिँ त्यो वेटिनेस भएर अलि ग्रिप भइरहेको थियो बल, त्यही भएर चाहिँ कम टार्गेट भयो जस्तो लाग्छ।
अलि लङ टाइम पछि चाहिँ आफ्नो ट्रेडमार्क सेलिब्रेसन गर्नुभयो होइन, त्यसको बारेमा बताइदिनु न एकचोटि।
होइन, अब त्यो चाहिँ जस्तै अब त्यो तिनीहरूको लास्ट ब्याट्सम्यान नै थियो, जे होस् म्याच जिताउन सक्ने, अनि त्यही भएर चाहिँ त्यसलाई आउट गरेर चाहिँ सेलिब्रेसन अब भित्रैबाट आयो।
लास्ट ओभरमा चाहिँ 15 रन चाहिने थियो नि होइन?
हजुर।
तपाईँ आफै आउनुभयो, के सोचिरहनु भएको थियो, के चलिरहेको थियो?
सक्दो अब त्यो बलमा चाहिँ सुरुमा चाहिँ जस्तै अब पुनित थियो ब्याटिङमा, त्यो राम्रो हिट लगाउँछ, त्यसलाई चाहिँ जे होस् डटमा गइरहेको थिएँ म, अनि पुनित आउट भएपछि फेरि किशोरलाई चाहिँ यर्कर सोचिरहेको थिएँ, अब एउटा छक्का पनि खायो, पछि चाहिँ चेन्ज गरेर अलिकति लेन्थमा भेरिएसन गरेर बाहिरतिर फालेर अनि त्यो रोक्न पुगेँ।